दाजुभाइ तथा दिदीबहिनी सबैलाई नमस्कार। आज चाहिँ हामी चाहिँ बिपी पार्कमा आएको छौँ। सधैँ झैँ शनिबार आज पनि हाम्रो मेयर साहेबको हरेक प्रत्येक शनिबार चाहिँ हाम्रो बिरुवा रोप्ने अभियानमा आज चाहिँ हामीले बिरुवा लिएर आएको छौँ, एभाकाडोको बिरुवा। यी एभाकाडो यताले त एभाकाडोको बिरुवा लिएर आएको छौँ। हामीले यो एभाकाडो रोप्छौँ। दर्शकबिन, म प्रत्येक शनिबार आउने त गर्थेँ, तर बिरुवा चाहिँ नल्याउने गर्थेँ, बोक्ने मान्छे नभएर। आज चाहिँ मैले भाइ पनि लिएर आएको छु, त्यही भएर बिरुवा लिएर आएको छु। आज यो बिरुवा चाहिँ म रोप्ने गर्छु आज दर्शकबिन। अब हामी चाहिँ माथि इन्टेक छेउमा रोप्नुपर्ने भन्ने कुरा चाहिँ हाम्रो मैले एकजना यहाँ दिनेश दाई दाजुबाट थाहा पाएँ। अब हामी चाहिँ यो बिरुवा लगेर माथि रोप्न जान्छौँ दर्शकबिन। तपाईँहरूले पनि हेर्नु होला अब हामीले कसरी बिरुवा रोप्ने गर्छौँ है त। दर्शकबिन, आजको शनिबार चाहिँ यो सबै फलफुलको बोट बिरुवा रहेछ। अम्बक अनि आँपहरू रहेछ अनि कागतीको नि बिरुवाहरू रहेछ दर्शक। यहाँ चाहिँ टन्न लिएर राखिराखेको छ, यहाँ चाहिँ निकाल्दै हुन्छ। अब यहाँदेखि बोकेर चाहिँ हामीले माथि यो बिरुवा रोप्ने ठाउँमा चाहिँ लगेर रोप्ने हो दर्शकबिन। मैले नै आज चाहिँ घरबाटै बोकेर आएको छु, चारवटा एभोकाडोको बिरुवा लिएर आएको छु मैले चाहिँ। ल हेर्नुहोस्, यहाँ टन्नै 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 यहाँदेखि निकाल्ने हुन्छ दाजुभाइ तथा दिदीबहिनीहरूले। अब यो सबै मानिसहरू आएपछि सबै बोकेर चाहिँ यो बिरुवाहरू लाने हो।
मोराङ होइन, मोराङबाट उहाँहरू पनि यहाँ आइसक्नु भएको छ। तपाईँहरूले जोरदार ताली दिनुहोस् त, ल एकचोटि ताली दिनुहोस् त। यहाँ हाम्रो विराट चोकबाट आउनु हुने लाई ल धन्यवाद। सुन्दर हराइछ पनि अर्को एउटा बस पनि आउँदैछ भन्थे।
यो चाहिँ कुन स्कुलको विद्यार्थीहरू?
त्यहाँपट्टि यो विनोदी यही भनेको मैले त्यहाँपट्टि ठिक्क छ, 1000 रुपियाँ पर्छ।
यसलाई 1000 रुपियाँ पनि पर्दैन, 700 कतिमा दिन्छ।
सबैलाई हुस भन्छु, सबैलाई हुस गर्ने है, सुन है, सबैलाई हुस भन्छु, सबैलाई हुस गर्ने है।
यो एउटा किन्नु पऱ्यो अब।
अब चाहिँ हामी यता बिरुवा रोप्नुतिर लागिसक्यौँ। अब यहाँ बिपी पार्कमा गफ गर्दा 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 गरेर हामी चाहिँ अब यता बिरुवा रोप्ने ठाउँतिर लाग्दैछौँ। हामी चाहिँ अहिले यहाँदेखि एउटा कागतीको बोट पनि लगेको छौँ, एभोकाडोको बोट चारवटा र यहाँदेखि कागती एउटा बोकेर पाँचवटा लगेको छौँ। हामी चाहिँ अब त्यहाँ लगेर चाहिँ अब बिरुवाहरू रोप्छौँ है दर्शकवृन्द। ल हेर्नुहोस् पारी बिरुवा रोप्नेको भिडभाड हो। अब हामी पनि त्यहीँ बिरुवा रोप्न जाँदैछौँ दर्शकवृन्द। जम्मा पाँचवटा बिरुवा बोकेर हामी पनि त्यहीँ हिँडेको है दर्शकवृन्द। भएको रहेनछ है दर्शकवृन्द। हामी चाहिँ यो खोलाको किनार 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 बिरुवा रोप्न जाँदैछौँ। अगाडि विद्यार्थीहरू पनि गइसके, हामी चाहिँ अहिले यतापट्टिबाट जाँदैछौँ। बाटो अप्ठ्यारो छ धेरै। ए अह पानी त्यस्तो तातेको रहेछ है, त्यता उभाएर हिँड्नु अप्ठ्यारो थियो अस्ति अस्तितिर, त्यस्तो बनाइदिएको रहेछ अहिले। अह ए बिजुलीको पावर हाउस त यहाँ तल पो रहेछ त, कहाँ रहेछ भनेको त दर्शक पनि बिजुलीको पावर हाउस बनाएको थियो अस्ति नै भन्यो भने कहाँ रहेछ भनेको त उता तल पो रहेछ। अब तपाईँहरूलाई देखाउँछु त, अब हेर्नु है त। तलको नमुना बिजुली निकालेको घर उतै हो, उति तल रहेछ है। म पनि आएको थिइनँ, आज देखेँ उही तल रहेछ है। त्यहाँबाट चाहिँ बत्ती निकालेको रहेछ है। त्यहाँदेखि बत्ती लगेर तल बिपी पार्कमा लगेको रहेछ है दर्शक पनि यसरी ओ तलबाटै। अनि यहाँ चाहिँ पानी फुटेर यसरी सरर जाँदैछ। यता बाटो हिँड्नु अप्ठ्यारो हुन्छ भनेर यस्तो पार्दै उता जाने बनाएको छ ल हेर्नुहोस्। अब यहाँ घाम लागेको भए चाहिँ इन्द्रेणी पर्थ्यो सर हेर्नुहोस्। अह।
पानीको फोहोर आलु हेर्नुहोस्, पानीको फोहोर। अब यता यतैतिर रोपिदिनुपर्छ जस्तो छ बिरुवाहरू त। अब ठाडो गरी विद्यार्थीहरू यता रोप्दो रहेछ है। अब हामी पनि यतै यतै रोप्ने हो बिरुवाहरू। कता रोप्ने, रोप्ने ठाउँ छैन, देख्दिनँ। बिग्रिसकेको छ है।
अँ रहेछ।
अन गरिस् भिडियो। ल हेर्नुहोस् गाइस, अब हामीले एभाकाडोको बिरुवा रोप्दैछौँ हामी यहाँ। अब यो एभाकाडो फल्छ अब यहाँ। कसरी फुटाउने हो? ए, एकै ठाउँ रोपिदिउँ ल सबै।
धेर हुन्छ।
होस् होस्, के हुन्छ?
एउटा मात्रै लाउनु हौ।
कहाँ निकालिदिनु?
धेर हुन्छ नि त त्यत्रो चारवटा एकै ठाउँमा।
यी बिग्रिहाल्छ नि, यी माटो छोडिगयो नि
केही हुन्न होला।
लाग्दैन नि त।
त्यो तिनवटा चाहिँ छोडिदिउँ।
हेर त अब यी माटो छोडिगयो नि, माटो छोडेपछि लाग्दैन नि त। ल हेर्नुहोस्, हामीले एभाकाडो रोपिसक्यौँ। अब चाहिँ माटो लगाएर यो थिचिदिनुपर्छ माटो, अनि मात्रै जान्छ। अब बेला बेला कहिले काहीँ हिँड्नु नगर्नु, यिनीहरू त जाग्दैन होला कि त।
जाग्छ पानी पऱ्यो भने त। यसको चाहिँ के दाना रोपेर उमार्नु?
दाना रोपेकै भए हुन्छ नि, धेरै लगाइदियो भने अलिक। यो अहिले फर्किँदा लानुपर्छ है।
हुन्छ।
भिडियो अफ पर्दैन, 15 सेकेन्ड जति मात्रै गर्नु, धेरै नगर्नु। तर बिरुवा अब यहाँ एभाकाडो फल्छ। अब मैले घरतिर रोपेको कटुसहरू पनि छैन कान्छ।
छ।
राख्नुपर्ने हो बिरुवाको समय गइसक्यो अब
गयो।
धेरै असारमा हो, जेठको अन्तिमदेखि असार यसरी थिचिदिनुपर्छ। मान्छे त बिरुवा रोप्छ होइन, अनि यसरी थिच्दै थिच्दैन, अनि जाग्दैन बिरुवा, जागेको हुन्छ त तपाईँले पछि बन्द गर्ने।
कागज चाहिँ भरामा हाल्नुपर्ने हो। दागी गाई भर्खर दागी पानी भर केटा।
अहिले टिप्नुपर्छ।
यो पानी लगाइदिनु बन्द गर्नु। बिरुवा रोप्नु जाने मानिसहरूको लाइन हेर्नुहोस् है दर्शकवृन्दहरू। हामी चाहिँ रोपेर यहाँ तल गएर हात खुट्टा धोइसक्यौँ है। ल हेर्नुहोस्, बिरुवा रोप्ने मानिसहरू तलदेखि आएको आएको छ। ल हेर्नुहोस् तल। अहो खोलो आइपुग्यो, खोलो खोलो कसरी तर्ने रहेछ त यहाँ। ल हेर्नुहोस्, बिरुवा बोकेर आउने मानिसहरूको धुइरो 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 लागेको छ। जन्ती जस्तै तलबाट नै आइराख्नु भएको छ है। केराको बोट पनि ल्याउनु भएको छ। यी खोला तर्दै हुन्छ है। मसिनो खेलाडी भाइ बहिनीहरू पनि आउनु भएको छ। मसिनो खेलाडी भाइ बहिनीहरू चाहिँ पानीमा खेल्नु साह्रै मजा भएछ हौ, खेल्दैछन् माथि। टोली चले टोली चले, अब फलफुल तथा बिरुवा रोप्नेको टोली चले माथिबाट हौ। अब हामी पनि माथि बिरुवा हामी चाहिँ तलै रोपिसक्यौँ। अब त्यही पनि हामी माथि जाँदैछौँ अब बिरुवा रोप्ने ठाउँतिर। हेर्नुहोस् बिरुवा रोप्ने मान्छेहरू पारी कति आउँदैछ तल। यता पुरा यो फाँडी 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 गरेर रोपेको, अस्ति गएको हप्ता यतातिर रोपेको। यो पुरै घारी घारी थियो, फाडेर मजाले रोपेको दर्शकबिन।
यहाँ रोप्नु पर्ने थियो।
कुचो बाँसहरू है, अनि सिस्नु पनि हुन्थ्यो यसलाई।
कुचो बाँसहरू चाहिँ यसले सिस्नु पनि हुन्छ, सिस्नु पनि हुन्छ त्यो खानुलाई हो।
यहाँ
तर जर खास यो जमिन रोक्ने, माटो रोक्ने भनेको बाँस र कुचोहरू हो।
हो, यसको लागि चाहिँ
अनि एउटा के भन्छ भने बोटानीमा के भन्छन् भने यो ठाउँहरूमा पहिले जस्तो प्रकारको उसको पुर्खौली रुख बिरुवाहरू थियो नि, त्यस्तै खालको रोप्नु भन्छन् वास्तवमा चाहिँ हो।
हजुर थियो, त्यही खालको लाउनु पर्छ। हो हो हो, पाइँदैन, खाइसक्यो।
कहाँ पाउनु अहिले सबै खाइसक्यो, सकियो, कहाँ पाउनु?
हो,
त्यहाँबाट त अब ले जे जे पाइन्छ त्यही रोप्नु पर्ने।
जे जे पायो त्यही त्यही पायो।
म आँपको राजवृक्ष ल्याएको छु, आँपको ल्याएको छु, आँपको बिरुवा ल्याएको छु।
हो हो, ए राजवृक्ष हजुर आँप ल्याउनु भयो। मामाको घर चाहिँ कता तल?
यहाँ त 11 नम्बर हो।
ए 11 नम्बरदेखि आउनु भएको।
रुद्राक्षको दाना अब के अरे यो बिरुवा त अब दानाबाटै उम्रने हो होइन।
यो उम्रिन्छ नि है मामा? हो हो,
त्यसो हुँदाखेरि मेरोमा थुप्रै छन् कि अर्को पालि त एक बोरै ल्याउनु पऱ्यो भन्दैछु।
ए ए अँ, त्यो चाहिँ सरर फालिदियो भने रोपेको भन्दा आफै उम्रेको राम्रो हुन्छ नि त होइन मामा?
ए अब फालिदियो भने पनि अब
हो नि त।
हो त्यही त भनेको त यो छ क्या।
हो हो,
त्यस कारणले म चाहिँ बेला बेलामा आउँछु।
हजुर
यो यहाँ चाहिँ अब परे पोखुवामा चाहिँ धेरैपल्ट गइयो, अब यहाँ चाहिँ यो मेरो दोस्रो पल्ट हो यो।
हजुर, दोस्रो पटक। ए
अनि यो मेरो एउटा विद्यार्थी हो कि म्याथ, त्यसले गर्दाखेरि यो अलिकति राम्रो गरोस् र मैले अब सुझाव पनि दिँदैछु क्या अलिकति।
ए ए त्यही भएर हजुर आउनुभएको। हजुर, भनेर सघाउन आउनुभएको।
यहाँ फुल यहीँ रोपेर यो डाँडाभरि यहीँ ढकमक्क फुलाइदिनु ल एक झोला जति।
निसारासँगै पठाइदिनु नि मोबाइल। नानी पानी बोकेर ल्याउनु भयो तपाईँले? हो। बुटलतिर त यस्तो मात्रै छ, धरानतिर हाम्रो यस्तो छ। यस्तो छ धरानतिर चाहिँ हाम्रो, बुटलतिर यस्तो मात्रै हो नि त। यस्तो पनि छ, अलिक माथि जानुपर्छ। ए हो, अब गर्नुपर्छ तपाईँ, हामी युवा मिलेर गर्नुपर्छ। अलिक गाह्रो हुन्छ चाहिँ यो, जसले पाए त्यसले चाहिँ यो अभियानमा सरिक हुँदैन। हो हो, हुन्छ त, हामी तल भेटौँ सर। हस् हस्। आउनुहुन्छ कि बाफ्रे बाफ्रे बाफ्रे, जुम्बा र डान्स गरेको भन्दा 10 गुणा बढी पसिना बगाउनुहुन्छ। लज्जा, अस्तिको भन्दा बढी पसिना बगाउँछ यासिमा मिसले। डान्सिङ गरेको, रनिङ गरेको।
अब हामी चाहिँ बिरुवा रोपेर चाहिँ फर्किँदै गरेको दर्शक, माथि पुगेर पनि फर्किँदै गरेको।
होइन, भदैले रोप्नु हुन्छ। भदैले।
अब बिरुवा रोप्ने स्थलबाट रोपिसकेर हामी चाहिँ सरर यतातिर पनि रोप्दै हुनुहुँदो रहेछ धेरैजना मानिसहरू। यता भित्तातिर ए आउने मान्छे जारी नै छ, यसो रोप्दैछन् यतातिर। ल हेर्नुहोस्, टनाटनै रोप्दै हुनुहुन्छ। गर्मी छ, धेरै गर्मी छ। ल हेर नानी पनि हिँड्छ बिरुवा रोप्नु। ल हेर्नुहोस् कति धेरै छ त मान्छेहरू बिरुवा रोप्नु हिँड्दै गरेको। अब बिरुवा रोप्नु चाहिँ सजिलो छैन, ठाउँ अप्ठ्यारो छ, एकदम अप्ठ्यारो छ बिरुवा रोप्नुको लागि ठाउँ चाहिँ। हाम्रो एभाकाडो जागेछ।
ल दर्शकवृन्द, हामी त अब रुख बिरुवा रोपेर फर्केको घरतिर, भोक लागिसक्यो, अब घरतिर कुद्छौँ हामी। अब अलिअलि आउने मान्छे पनि जारी छ, फर्किने मान्छे पनि जारी छ। हामी चाहिँ अलिक चाँडै आएको हुनाले हामी चाहिँ चाँडै फर्किँदैछौँ। यहाँ मामाहरू जाँदै हुनुहुँदो रहेछ। ल है मामा रोपेर आउनु होला है, हामी चाहिँ रोपेर फर्किसक्यौँ। सानो बुने पनि जानु हुँदो रहेछ। ए ल हो, ल है दाजु रोपेर आउनु होला। आजको शनिबार बिरुवा रोपेर फर्कियो हामी। भटाभट आउने क्रम पनि जारी नै छ। आजको बोट बिरुवा रोप्ने अभियानबाट हामी चाहिँ फर्केको साथीभाइहरू, अब घर फर्केको हामी। अस्ति रोपेको बिरुवाहरू मजाले जाएछ। पुरा मान्छे बिरुवा रोपेर चाहिँ फर्किन थाले दर्शक बिरुवा। बिहान 7 बजीदेखि बिरुवा रोपेको, अब चाहिँ घर फर्किनु लाग्यो सबैजना। अब भोक पनि लागिसक्यो, बिहान खाएको खाजा बिरुवा रोप्दा रोप्दा सकिसके पचिसके, त्यही भएर चाहिँ सबैजना फर्केको हामी। टनाटन फर्किँदैछौँ हामी। ल हेर्नुहोस्, अगाडि पनि त्यत्तिकै फर्किन्छ, तपाईँहरूलाई देखाउँछु है त म अगाडि कति फर्किन्छ भनेर। ल हेर्नुहोस्, बिपी पार्कमा अब मान्छे यत्तिकै भेला भइसक्यो फर्केर आउनेहरू। म पनि अब माथि बिरुवा रोपेर फर्केर आइपुगिसकेँ। दर्शकवृन्द, ल भिड दर्शक, बल्ल शीतल भयो यहाँ छहारीभित्र। ए आउने मान्छे जारी छ। हेर्नुहोस् भिडभाड, कति भिडभाड छ। ल दाजु फर्केको, ल हस् दाजु, हस् हुन्छ हस्।
हवस् ल।
हेर्नुहोस् पछाडि कति धेरै मान्छे फर्किन थाल्यो अब बिरुवा रोपेर। अगाडि पनि आउने क्रम पनि जारी छ, फर्किने क्रम पनि जारी छ है दर्शक बिरुवा रोप्ने मानिसहरूको। ल हेर्नुहोस् यहाँ एक समूह रहेछ है।
बिरुवा रोप्नु। बल्ल बल्ल छेउ आइपुग्यो। ल।